आज हामी चाहिँ कफीको बारेमा बारिस्ता भनेको के हो, बारिस्ता किन सिक्ने र यसको नेपालमा र विदेशमा स्कोपहरू के छ भन्ने विषयमा क्यान एकाडेमीका बारिस्ता इन्स्ट्रक्टर मनिष पौडेल सरसँग चाहिँ केही कुरा गर्न जाँदैछौँ। ओके मनिष सर, तपाईँलाई हाम्रो पोडकास्टमा स्वागत छ।
Thank you so much sir.
सरले बारिस्ता सिकाउन लाग्नु भएको 4-5 वर्ष भयो र तपाईँ बारिस्ता सम्बन्धी आफै पनि अध्ययन गरिराख्नुहुन्छ, रिसर्च गरिराख्नुहुन्छ, म तपाईँलाई देखिरहेको हुन्छु।
हजुर,
यो बारिस्ता किन सिक्ने त विद्यार्थीहरूले, जस्तै यसको नेपालमा अथवा विदेशमा मार्केट के छ, मलाई यसको बारेमा बुझाइदिनु न।
अब पहिला सुरु बारिस्टा किन सिक्ने भन्ने कुरा गर्दाखेरि एज अ ह्युमन बिङ हामीलाई सर्भाइभ गर्नको लागि स्किल चाहिन्छ हो। आफ्नो स्किल डेभलपमेन्ट गर्नको लागि र आफ्नो एउटा कन्फिडेन्ट बुस्ट गर्नको लागि कुनै पनि स्किल सिक्ने हो है। स्किल सिक्दै जाँदाखेरि बारिस्टा पनि सिक्नुपर्ने स्किल चाहिँ मैले मान्छु। अहिलेको समय चाहिँ अलिकति कफीलाई डेभलप गर्ने अथवा कफीलाई एकदम एक्सप्लोर गर्ने समय हो है। सबैले कफी खान रुचाउने समय हो। यो कुराहरूलाई मध्यनजर गर्दै चाहिँ हामीले कफी सिक्यो भने चाहिँ भोलि बिहान आफ्नो क्याफे खोल्न पनि सकिने र मजाले कामहरू पनि पाउन सकिने र कफीलाई अझ मजाले बुझ्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ कफी सिक्नु चाहिँ मैले आवश्यक ठान्छु।
अनि अब कफीलाई पेय पदार्थमा चाहिँ विश्वमै दोस्रो सबैभन्दा बढी पेय पदार्थमा राखिएको छ।
हजुर,
तर नेपालको कन्टेक्स्टमा भन्दाखेरि यो कफी भर्खर अलिकति बढी क्याफेहरू खुलिरहेको, भर्खर भर्खर यसको ट्रेन्ड चाहिँ नेपालमा भित्रिराखेको जस्तो देख्छु। र अध्ययन अनुसार नेपालको कफी एकदम बेस्ट पनि मानिन्छ, तर हामीसँग त्यो अनुसारको प्रपर वेल क्याफेहरू छैन। हामी कफी खान जाँदाखेरि चाहिँ राम्रो टेस्ट अझै पनि पाइरहेको छैनौँ। यसमा हामीसित राम्रो मेन पावर नभएको हो कि, राम्रो ट्रेनिङ नभएको हो कि, अथवा चाहिँ के भन्नुहुन्छ यसलाई तपाईँले?
अलिकति 5-7 वर्ष पहिलाको कुरा हुन्थ्यो भने चाहिँ रिसर्चको कमी अथवा ल्याक अफ नलेज भन्ने चाहिँ मिल्थ्यो। तर आजभोलिको कन्टेक्समा क्याफेहरूले चाहिँ अलिकति रिसर्च गर्नुभएको छ, अध्ययन गर्नु भएको छ, तर अध्ययन गरेको कुराहरूलाई व्यवहारमा उतार्न सक्नु भएको छैन मैले देखेको अनुसार है। नेपालमा उत्पादन हुने कफी लगभग विश्वभरिको तुलनात्मक हिसाबमा हेर्ने भने चाहिँ एकदम राम्रो पनि मानिन्छ है।
ओके।
वातावरण त्यो अनुसारको छ नेपालको, अनि त्यही अनुसारको वातावरण हुर्केको कफी अभियसली मिठो हुन्छ नै। अब कफी मिठो हुन्छ भन्दैमा कफीलाई कसरी बनाउने भन्ने कुराले पनि फरक पार्न जान्छ फेरि है। हामीले चाहिँ रेसिपी बुझ्यौँ, रेसियो बुझ्न सकेनौँ हो। यो रेसियो बुझ्यो भने चाहिँ मेबी तपाईँले जुन अघि भने जस्तै राम्रोसँग कफी चाहिँ अथवा राम्रो टेस्टको कफी चाहिँ हामीले हाम्रै नेपालमा उत्पादन भएको बिन्सहरूबाट पनि खान सकिन्छ अथवा पिउन सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
अनि यो कफी इन्स्टिट्युटहरू अहिले 3-4 वर्ष यता एकदमै धेरै खुलिरहेको छ र मार्केटमा मैले बारिस्ता खोजेँ भने बारिस्ता भनेर जब गर्न आउनेहरू एउटा खोजेँ भने 10-12 जना पाउँछु, तर क्वालिटी मेन पावर मैले एउटा पनि पाउन सकिरहेको छैन।
हजुर हजुर,
ट्रेनिङ इन्स्टिट्युटबाट त्यो क्वालिटी मेन पावर ननिस्केको हो कि अथवा उनीहरूले सिक्न नचाहेको हो?
अब यहाँ दुईजनाकै कुरा आउँछ। अब अघि हजुरले भनेको जस्तो सिक्न मात्रै सिक्न आउने विद्यार्थी हुनुहुन्छ भने चाहिँ उहाँले केही पनि सिक्नुहुन्न है। यदि सिक्न अथवा केही कुराको जान्न खोज्ने विद्यार्थी अथवा कफीको बारेमा एकदम नलेज गेन गर्न खोज्ने विद्यार्थी आउनु भएको छ भने उहाँले चाहिँ प्रपरली सिक्नुहुन्छ र उहाँलाई इच एन्ड एभ्री कुराहरू मजाले ध्यान दिएर बुझ्नुहुन्छ अथवा पढ्नुहुन्छ, आफूले पनि रिसर्च गर्नुहुन्छ। अब हाम्रो इन्स्टिट्युटहरूले के गर्नुहुन्छ भन्दाखेरि बेसिक बेसिक कुराहरू चाहिँ सिकाइदिन्छ, जस्ट स्टुडेन्टको फ्लो मात्रै देखाउनको लागि जसरी पनि कामहरू गरेको हामीले देख्न सकिन्छ हो। त्यो नगरेर इन्स्टिट्युटले त्यो स्टुडेन्ट मात्र बढाउनको लागि पढाउनु भएन र विद्यार्थीले हातमा सिक्दिनँ त भन्ने सोचेर चाहिँ जानु भएन। यो दुईवटा कुरा चाहिँ हामीले हटाउन सक्यो भने मेबी सिकेको मान्छेहरूले पनि राम्रो सिक्नुहुन्छ र सिकाउनेहरूले पनि राम्रोसँग सिकाउन सक्नुहुन्छ।
कतिपय म इन्स्टिट्युटहरू भिजिट गर्दाखेरि अथवा चाहिँ विद्यार्थीहरूसँग चाहिँ कुराकानी गर्दाखेरि उहाँले बारिस्ता विदेशको जानको लागि सिक्नुहुन्छ होइन, तर उहाँहरूले प्रपर रूपमा सिकिराख्नु भएको हुँदैन।
हजुर हो,
यदि विदेश जानलाई अब नर्मल्ली कफी सामान्य रूपमा बनाउन मात्रै आएर विदेशमा जागिर पाइने हो भने त यो राम्रो भयो होइन, होइन भने त उनीहरूले यहाँ सिकेको स्किल्स उहाँ काम लाग्छ भन्ने के ग्यारेन्टी छ त?
यस्तो छ, मोस्टली विदेश गएको नेपालको कन्ट्री नेपालबाट बाहिर सिकेर विदेश गएको विद्यार्थीहरूले अथवा कुनै पनि एम्प्लोइले चाहिँ त्यहाँ सिके जस्तो हुँदैन भनेर भन्नुहुन्छ। नेपालमा सिके जस्तो यहाँ विदेश आएर काम गर्दाखेरि हुँदैन भन्नुहुन्छ हो।
हजुर,
त्यो किन हुँदैन त भन्दाखेरि हामी इन्टरनेसनली त्यो कुराहरू प्र्याक्टिसेस नै गर्दैनौँ क्या है।
गरिरहेको छु।
एक त हामीसँग नलेजको कमी छ, हामीले बाहिर कुरा रिसर्च गर्ने खोज्दैनौँ। अर्को भनेको रिसर्च गऱ्यो भने हामी अल्छी भइदिन्छौँ।
हजुर,
विद्यार्थीले के कुरा सिकाउनुपर्छ के कुरा सिकाउनु पर्दैन भन्ने कुरा हामीले बुझ्न सकिँदैन। हामीले जस्ट रेसियो बुझ्छौँ, सरी रेसिपी बुझ्छौँ, हामी रेसियोतिर जाँदै गइँदैन।
त्यो रिजनले गर्दाखेरि चाहिँ नेपालबाट बाहिर जाने विद्यार्थीहरूलाई राम्रोसँग सिक्न नसक्नु र यहाँबाट यहाँ सिकेको कुरा विदेशमा गएर टोटली फरक पर्नुको कारण चाहिँ त्यो।
अब मैले अन्तिम क्वेसन जोड्न चाहेँ।
हजुर।
म यदि बारिस्ता सिक्न आएँ अथवा चाहिँ कोही बारिस्ता सिक्न आउनुभयो भने उहाँलाई पर्फेक्ट बारिस्ता बन्नलाई चाहिँ कति दिन लाग्छ?
अब एक्ज्याक्टली यति दिन भनि हुँदैन। जस्तो अब म पनि एज अ इन्स्ट्रक्टरको रूपमा काम गरेको झन्डै 4 वर्ष भइसक्यो।
हजुर।
ममा पनि केही कमी कमजोरी अझै पनि छ।
हजुर।
कति कुरा अहिले मैले पनि रिसर्च गर्नुपर्ने होला, कतिपय कुराहरू मैले पनि सुधार गर्नुपर्ने होला। एक्ज्याक्टली यति टाइम भन्ने चाहिँ हुँदैन, तर एउटा बेसिक नलेज थाहा पाउनुको लागि चाहिँ तपाईँलाई लगभग एक महिनाको समय चाहिँ it's more than enough।
हजुर।
तर तपाईँ चाहिँ आफू पर्सनल चाहिँ डेडिकेटेड हुनु पऱ्यो। इन्स्ट्रक्टरले भनेको कुरा र तपाईँ आएर इन्स्टिट्युटमा जे कुरा सिक्नुभयो, त्यसलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट चाहिँ गर्नु सक्नु पऱ्यो। र सँगसँगै तपाईँले कामहरू गर्ने, इन्टर्न गर्ने, यहाँबाट सिकिसकेपछि तपाईँको हात चाहिँ रेगुलर प्र्याक्टिसेस गर्ने, त्यो गर्नुभयो भने चाहिँ मेबी 5 to 7 मन्थसम्म चाहिँ तपाईँ एज अ पर्फेक्ट बारिस्टा भएर एज अ तपाईँको क्याफेलाई लिड गर्न सक्ने भएर चाहिँ निस्किन सक्नुहुन्छ।
Okay, thank you sir.
Thank you so much.